दिशा पनि उज्यालो भइसक्यो आमा। अब त बाटो लाग्नु पर्यो आमा, आशीर्वाद दिनुस् मलाई।
बाबु, यता आऊ त बा, यता आऊ।
हुन्छ आमा।
चार गेडा अक्षता लगाइदिन्छु। मेरो बाबुलाई भगवानले रक्षा गरून्, मनोकामना पुरा होस्। ल बा, राम्रोसँग जाऊ है बाबु। त्यहाँ पुग्ने बित्तिकै चिठी पठाए है बा।
हुन्छ आमा। आमा, गोडा दिनुस् त, ढोगहरू पर्यो।
भाग्यमानी भयो बा, राम्रोसँग जाऊ है बाबु।
हुन्छ आमा, हुन्छ। ल, नरुनुस् न आमा, किन रुनुहुन्छ यसरी? सुशीला, आमाको राम्रो हेरविचार गर है।
हस्, बरु आफ्नो स्वास्थ्यको पनि राम्रो ख्याल गर्नुहोला।
हुन्छ।
आउँदो दशैंमा म बाटो हेरेर बस्छु नि।
हुन्छ, हुन्छ।
मेरो बाबु रुँदै रुँदै बसमा त चढेर गयो। यो गाउँघर अनि यो बुढी आमालाई सम्झेर कति रोयो होला, यसलाई कति पिर पर्यो होला बरा।
दसैँ आउला, तिहार आउला, तिहार आउला, तिम्रो मन मेरी आमा कसले पो बुझाउला, सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि। तिहार आउला, तिहार आउला, तिम्रो मन मेरी आमा कसले पो बुझाउला, सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि।
बरा, के सोच्दै गयो होला बसमा, कति सम्झिँदै गयो होला। आफ्नो देशलाई कति मनमा राखेर गयो होला। यसलाई कति पिर पर्यो होला बरा।
भए भर्ती इन्डिया आर्मीमा, इन्डिया आर्मीमा, बस्नै गाह्रो मेरी आमा भारतको गर्मीमा, सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा
पनि मेरो छोरो आएन। छिमेकीहरूको सबैको छोराहरू आइसके। न उसले छुट्टी पाएन कि रेलको टिकट पाएन कि किन नआएको? कस्तो त्यसलाई यो घरको सम्झना नआएको? यो बुढी आमालाई किन त्यसरी बिर्सेको?
लडाइँ छ रे पाकिस्तानतिर, पाकिस्तानतिर, हाम्रो पल्टन मेरी आमा जाँदैछ काश्मीर, सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि। पाकिस्तानतिर, पाकिस्तानतिर, हाम्रो पल्टन मेरी आमा जाँदैछ काश्मीर, सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि।
म पल्टन गएर खबर गरेर आउँछु है।
हुन्छ, जा, जा, जा। सलाम सर।
सलाम।
सर, इस लडाइँ में बलबहादुरको वीरगति प्राप्त हुई है सर।
Oh my God! उसको अंतिम संस्कार के लिए मकान में खबर पहुंचाने की व्यवस्था कीजिए, ओके?
Okay sir.
घरमा को हुनुहुन्छ?
को?
म पल्टनबाट।
ए, लाहुरबाट आए जस्तो छ।
बाबु आए जस्तो छ, बुवाले आए जस्तो छ।
यो कुकुरले अलिकति दुःख दियो, यसलाई अलिकति हटाइदिनुहुन्छ कि आमा?
होइन बाबु, टोक्दैन, यसले टोक्दैन। जा छोरा, कति गरेर डाँगे, जा उता। बाबु, ल आउनु बाबु, आउनु, अलि आऊ बाबु, आऊ। केही
आमा, यो मैले चिठी लिएर आएको थिएँ।
चिठी?
हजुर।
यो चिठी त हामी पढ्न सक्दैनौँ बाबु, जान्दैनौँ। बाबुले नि यसो पढेर सुनाइदिए हुन्थ्यो।
यो तपाईँको यहाँ दाजुभाइ दिदीबहिनी कतै यो पढ्ने मान्छे हुनुहुन्न होला?
छैनन्, घरमा कोही छैन।
हुन्छ, हुन्छ त आमा।
लौ न बाबु, यति।
ल सुन्नुहोस् है त।
ल, सुन है सुशीला।
हस्, हस्।
श्रीमती सुन्तली देवी खत्री, स्याङ्जा, पुर्कोट, नेपाल। विषय सप्रमाण उपस्थित हुने बारे। भारत र पाकिस्तानका बीच कारगिलमा भएको युद्ध बारेमा तपाईँलाई अवगत नै होला। यस युद्धमा तपाईँका छोरा बलबहादुर खत्रीले पुर्‍याउनु भएको योगदान अतुलनीय भएको पनि जानकारी गराउन चाहन्छौँ।
के रे?
तपाईँका छोरा बलबहादुर खत्रीले भारतको पक्षबाट लडाइँ गर्दा गर्दै।
आमा, आमा।
बाबु, पढ न, बाँकी पढ न बाबु, पढ। सुन।
यो लडाइँ गर्दा गर्दै।
पढ न, बाँकी भन न बाबु।
आमा, एउटा कुरा भनौँ है म।
के बाबु?
तपाईँले यो संसारको रीतिको थितिको बारेमा थाहा पाउनु भएकै छ, होइन त आमा? मेरो कुरा बुझ्नुभयो होला तपाईँले।
पढ न बाबु, पढ, पढ न।
यो चिठी चाहिँ अरू कसैले पढ्न लाउनु पाए हुन्थ्यो आमा।
छैन बाबु कोही बाँकी, त्यति भनिदेऊ न, सकिदेऊ। भन बाबु।
म पढौँ त आमा?
नरुन सुशीला, नरु।
म पढौँ त आमा?
पढ न बाबु, पढ।
लडाइँ गर्दा गर्दै 5 जुन 1979 का दिन वीरगति प्राप्त गर्नुभएकोले।
लौ न।
के लेखेछ यो चिठीमा? यो हुन सक्दैन।
मेरो भले, त्यस्तो हुँदैन, हुँदैन, यो चिठी होइन यो। के लेखेछ यस्तो? भला, यो बाबु छोरा।
हेर्नुहोस् आमा, तपाईँले धैर्य गर्नुपर्छ आमा। यो तपाईँ मात्र होइन आमा, यो यस्ता हामी जस्ता धेरै नेपालीहरूले यसरी यस्तो घटनाको यो दुःख बेहोर्नुपर्छ आमा।
ए भला बाबु, कहाँको यस्तो?
तपाईँले धैर्य गर्नुपर्छ आमा।
भन्थेछन् यस्तो खबर पठायो।
भाउजू, भाउजू, तपाईँले पनि एउटा वीरको दुलै भएकोमा गौरव गर्नुपर्छ भाउजू।
मेरो यसो सपनामा देख्न पाए पनि हुन्थ्यो। म सपनामा देख्छु। कहाँ छ होला? मलाई त मरेको जस्तो पनि लाग्दैन। बलु, कहाँ छ होला? यसो सपनामा आउँछन् बाबु, हाम्रो छोरा यसो दुःख सुखको कुरा। कहिले सपनामा बलु, छोरा।
टुना ज्यानै गइगयो। तिम्रो आँसु पुछ्ने धोका रहिगयो। तिम्रो आँसु पुछ्ने धोका रहिगयो।
जन्म लिएर पनि आफ्नो बाबुलाई देख्न पाएन बच्चाले। बलु, तिमी कहाँ गयौ? आज तिम्रो छोरा जन्मेको छ, छोराको मुख पनि हेर्न पाएनौ। आउन बाबु, सपनामा भए पनि आउन। अब म बुढी बाँचेर के गर्न सक्छु र? बरु मलाई पनि लैजाऊ बाबु, मलाई पनि लैजाऊ। ल।
छोडी गयौ रितै भोका रितै भोका सुन्नै भयो बाबु गाउँ घर वनपाखा आँधी खोलामा। फेरि भेट बाबु होला कि नहोला अर्को झोलामा। रितै भोका रितै भोका सुन्नै भयो बाबु गाउँ घर वनपाखा आँधी खोलामा। फेरि भेट बाबु होला कि नहोला अर्को झोलामा। फेरि भेट बाबु होला कि नहोला अर्को झोलामा।
पुछिएछ भावीको मसी, भावीको मसी, नरवा गनी दिलबसी आँधी खोलामा। फेरि भेट होला कि नहोला अर्को झोलामा। भावीको मसी, भावीको मसी, नरवा गनी दिलबसी आँधी खोलामा। फेरि भेट होला कि नहोला अर्को झोलामा। फेरि भेट होला कि नहोला अर्को झोलामा।
तिर्छु भन्थे साहुको ऋण पनि, साहुको ऋण पनि सकिएछ आमा बाँचनी दिन पनि आँधी खोलामा। फेरि भेट आमा होला कि नहोला अर्को झोलामा। साहुको ऋण पनि, साहुको ऋण पनि सकिएछ आमा बाँचनी दिन पनि आँधी खोलामा। फेरि भेट आमा होला कि नहोला अर्को झोलामा। फेरि भेट आमा होला कि नहोला अर्को झोलामा।
काखमा बस न बालु, तिम्रो कस्तो राम्रो छोरा जन्मेको छ, थाहा छ तिमीलाई?
नाम के राख्नुभयो नि आमा?
विशाल राखे बाबु।
आमा, खै त छोरा?
ऊ त्यहाँ कोक्रोमा सुताएको छ, जाऊ हेर जाऊ।
आहा, मेरो बाबु कस्तो राम्रो भएछ। खै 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 खै, ल आऊ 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 आऊ, मैले तिमीलाई पापा ल्याइदिएको छु, नाना ल्याइदिएको छु, ल आऊ बाबा आऊ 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 आऊ।
हेऱ्यौ त बाबु छोरालाई?
हेरेँ आमा। आमा, अब म गएँ है।
बाबु अब कहाँ जाने बाबु? यही बस बाबु, यही बस न। बालु, ए सुशीला, सुशीला हेर न, बुवाले त जान लाग्यो।
आमा, आमा, को जान लाग्यो भन्नुभएको? तपाईँ होसमा त हुनुहुन्छ? सपना देखेर त होइन यसरी कराउनु भएको? खोइ को छ यहाँ? यहाँ त कोही पनि छैन।
मेरो बाबु खालि मलाई सपनामा मात्रै भेट्न आउँछ। यसै गरी विपनामा आइथिए म कति रमाउँथेँ। बाबु सधैँभरि मलाई यसरी नै रुवाउनु भन्दा मलाई पनि लैजाऊ न बा, मलाई पनि लैजाऊ बाबु।
नरुनुहोस् आमा, यसरी राति हुँदा रुनु हुँदैन, चुप लागेर सुत्नुहोस्।